अकबरे खुर्सानीको बोटलाई ओईलाउने, अगौटे तथा पछौटे डडुवा र रोग कीराबाट जोगाउने पूर्ण विधि। प्रस्तावना। अकबरे खुर्सानी क्याप्सिकम एनुअम एक महत्त्वपूर्ण मसला बाली हो जसले नेपाली खानाको स्वाद र रङ्ग बढाउँछ। यसको खेती गर्दा विभिन्न किरा, रोगहरू र डडुवाको आक्रमणले गर्दा उत्पादनमा ठूलो असर पर्न सक्छ। यसले गर्दा किसानहरूलाई आर्थिक नोक्सानी बेहोर्नु पर्न सक्छ। यसैले अकबरे खुर्सानीको बोटलाई ओईलाउने, अगौटे तथा पछौटे डडुवा र रोग कीराबाट जोगाउने उपायहरूबारे जानकारी हुनु आवश्यक छ। यस लेखमा हामी अकबरे खुर्सानीको बोटलाई स्वस्थ राख्ने, ओईलाउने, डडुवा र कीराबाट बचाउने पूर्ण विधिबारे विस्तृत चर्चा गर्नेछौँ। अकबरे खुर्सानीको बोट ओईलाउने विधि। 1. बोट ओईलाउनेको आवश्यकता। अकबरे खुर्सानीको बोट ओईलाउने भनेको बोटलाई सजिलै ठाडो बढ्न मद्दत गर्ने प्रक्रिया हो। यसले गर्दा बोटहरू मजबुत बन्छन्, फलफूल धेरै लाग्छ र रोग र कीराको आक्रमणबाट बच्न सकिन्छ। 2. ओईलाउने सामग्री। बाँसको काँडा वा लामो डन्डी, नायलनको धागो वा नरम बाँध्ने सामग्री, कैँची वा प्रुनिङ सियर। 3. ओईलाउने विधि। 1. बोट छनौट गर्ने। पहिले स्वस्थ र ठिकसँग बढिरहेका बोटहरू छनौट गर्नुहोस्। 2. डन्डी तयार पार्ने। बोटको उचाइ अनुसार बाँसको डन्डी वा अन्य सहारा तयार पार्नुहोस्। 3. बाँध्ने प्रक्रिया। बोटलाई डन्डीमा नरम धागोले बाँध्नुहोस्। ध्यान दिनुहोस् कि बोटलाई कसिएन, यसले गर्दा बोटको वृद्धि प्रभावित हुन सक्छ। 4. नियमित जाँच। बोट बढ्दै जाँदा समय समयमा बाँध्ने सामग्री ढिला गर्नुहोस् वा परिवर्तन गर्नुहोस्। 4. फाइदा। बोट ठाडो बढ्छ, फलफूल धेरै लाग्छ, रोग र कीराको आक्रमण कम हुन्छ, फलहरू जमिनमा नछोएकाले सफा रहन्छ। अगौटे डडुवाबाट बचाउने उपाय। 1. अगौटे डडुवाको परिचय। अगौटे डडुवा क्युटवर्म भूमिमा बस्ने किरा हो जसले राति बोटको मूल नजिकै काट्छ। यसले गर्दा बोट झर्ने समस्या आउँछ। 2. लक्षण। बोट जमिन नजिकैबाट कटिएर झर्ने, जमिनमा साना किरा देखिने, बोटको वृद्धि रोकिने। 3. नियन्त्रणका उपाय। क. यान्त्रिक नियन्त्रण। 1. खोज्ने र नष्ट गर्ने। राति टर्च बाली किरा खोजेर नष्ट गर्नुहोस्। 2. बारी सफा राख्ने। जमिनमा पोखिएका पात, फल आदि सफा गर्नुहोस् जहाँ किरा लुक्न सक्छ। 3. बोटको मूलमा सुरक्षा कवच। बोटको मूल भागमा प्लास्टिक वा कार्डबोर्डको कवच लगाउनुहोस्। ख. जैविक नियन्त्रण। 1. नेप्टा मार्ने जीव, पशुपन्छी आदिलाई बारीमा आउन दिनुहोस् जसले गर्दा किरा खान्छन्। 2. जैविक कीटनाशक बेसिलस थुरिन्जिएन्सिस बाट प्रयोग गर्नुहोस्। ग. रासायनिक नियन्त्रण। 1. कीटनाशक प्रयोग। कार्बरिल वा क्लोरोपाइरिफस आधारित कीटनाशक प्रयोग गर्नुहोस्। 2. प्रयोग विधि। कीटनाशकलाई बोटको मूल भागमा छर्कनुहोस्। पछौटे डडुवाबाट बचाउने उपाय। 1. पछौटे डडुवाको परिचय। पछौटे डडुवा आफिड्स साना हरिया, काला वा खैरा रङ्गका किरा हुन् जसले बोटको पात, डाँठ र कोपिलामा आक्रमण गर्छन्। 2. लक्षण। पातमा चिपचिपा पदार्थ देखिने, पातहरू मुटिने वा बिग्रिने, बोटको वृद्धि रोकिने, कालो फङ्गस देखिने। 3. नियन्त्रणका उपाय। क. यान्त्रिक नियन्त्रण। 1. पानीले धोएर, पानीको धाराले किराहरू धोएर हटाउनुहोस्। 2. प्रभावित भाग काट्ने। धेरै प्रभावित भागहरू काटेर नष्ट गर्नुहोस्। ख. जैविक नियन्त्रण। 1. प्राकृतिक शत्रु लेडीबग, लेसविङ आदि किरा पछौटे डडुवा खान्छन्। 2. निमको तेल। निमको तेल पानीमा मिलाएर छर्कनुहोस्। 3. लहसुन खुर्सानीको घोल। लहसुन र खुर्सानी पानीमा पिँधेर छर्कनुहोस्। ग. रासायनिक नियन्त्रण। 1. साबुन पानी। हल्का साबुन पानी छर्कनुहोस्। 2. कीटनाशक। इमिडाक्लोप्रिड वा डाइमेथोएट आधारित कीटनाशक प्रयोग गर्नुहोस्। रोग किराबाट बचाउने उपाय। 1. प्रमुख रोगहरू र उनको नियन्त्रण। क. डाम्पिङ अफ। डाम्पिङ अफ। लक्षण। बिरुवा जमिन नजिकैबाट कुहिने र झर्ने। नियन्त्रण। बिउ उड्दैमा उब्जाउने, बिरुवा घनत्व कम राख्ने, क्याप्टान वा थाइरम प्रयोग गर्ने। ख. पाउडरी मिल्ड्यू, पाउडराई माइल्ड्यू। लक्षण। पातमा सेतो पाउडर जस्तो देखिने। नियन्त्रण। बाक्लो पौधा नलगाउने, गन्धक आधारित फफुन्दीनाशक प्रयोग गर्ने, बेकिङ सोडा घोल 1 चम्चा प्रति लिटर छर्कनुहोस्। ग. Bacterial wilt, bacterial wilt. लक्षण। बोट अचानक मर्छ, डाँठ काट्दा पानी जस्तो पदार्थ बग्छ। नियन्त्रण। रोगग्रस्त बोट उखेलेर नष्ट गर्ने, फसल चक्र अपनाउने, स्वस्थ बिउ मात्र प्रयोग गर्ने। 2. समेकित कीट व्यवस्थापन IPM।
1. निरोधात्मक उपाय। स्वस्थ बिउ रोप्ने, बारी सफा राख्ने, फसल चक्र अपनाउने। 2. नियमित निरीक्षण, बोटहरू नियमित रूपमा जाँच गर्ने। 3. जैविक नियन्त्रण, प्राकृतिक शत्रुहरू बढाउने, जैविक कीटनाशक प्रयोग गर्ने। 4. रासायनिक नियन्त्रण, अन्तिम उपायको रूपमा मात्र प्रयोग गर्ने। निष्कर्ष। अकबरे खुर्सानीको बोटलाई ओईलाउने, अगौटे तथा पछौटे डडुवा र रोग कीराबाट जोगाउन समेकित उपायहरू आवश्यक छन्। यसका लागि निरोधात्मक उपाय, यान्त्रिक नियन्त्रण, जैविक नियन्त्रण र आवश्यक परेमा रासायनिक नियन्त्रणको संयोजन गर्नुपर्छ। बोट ओईलाउनाले वृद्धि र उत्पादन बढाउँछ भने डडुवा र रोगको समयमै नियन्त्रणले गुणस्तरीय फल उत्पादन गर्न मद्दत गर्छ। किसानहरूले यी विधिहरू अपनाएर अकबरे खुर्सानीको उत्पादन बढाउन सक्छन् र आर्थिक फाइदा लिन सक्छन्। अकबरे खुर्सानीको बोटलाई ओईलाउने, अगौटे तथा पछौटे डडुवा र रोग कीराबाट जोगाउने विधि। Case study. 1. Case study परिचय। नेपालको तराई क्षेत्र, विशेष गरी चितवन, नवलपरासी, रूपन्देहीमा अकबरे खुर्सानीको खेती व्यावसायिक रूपमा गरिन्छ। तर किसानहरूलाई डडुवा, रोग र बोट ओईलाउने समस्याले गर्दा उत्पादन घट्दै गएको छ। यस केस स्टडीमा चितवनको एक प्रगतिशील किसानको अनुभवलाई आधार बनाई अकबरे खुर्सानीको बोट ओईलाउने, डडुवा र रोग नियन्त्रणका उपायहरू विस्तृत रूपमा प्रस्तुत गरिएको छ। किसानको प्रोफाइल। नाम रामबहादुर थापा। स्थान चितवन, भरतपुर -10। खेती क्षेत्र 0.5 हेक्टर 5 रोपनी। समस्या अगौटे डडुवा, पछौटे डडुवा र पाउडरी मिल्ड्यूले गर्दा उत्पादनमा 40% नोक्सान। 2. समस्याको विश्लेषण। क. अगौटे डडुवा कटवर्मको समस्या। लक्षण: बिरुवाको मूल नजिकै काटिएर झर्ने, राति साना भुरा रङका किराहरू देखिने, 20% बिरुवा नष्ट भएको। ख. पछौटे डडुवा एफिडको समस्या। लक्षण: पातमा चिपचिपा पदार्थ हनिड्यू देखिने, पातहरू पहेँलो पर्ने र मोटिने, फलको वृद्धि रोकिने। ग. पाउडरी मिल्ड्यू फफुन्दी रोग। लक्षण: पातमा सेतो पाउडर जस्तो देखिने, पात झर्ने र फल सानो रहने। 3. समाधानका उपायहरू। प्रयोग गरिएका विधिहरू। क. बोट ओईलाउने प्रक्रिया। रामबहादुरले निम्न विधि अपनाए। 1. सहारा प्रणाली स्टेकिङ। प्रत्येक बोटमा बाँसको डन्डी 4 देखि 5 फिट लामो ठड्याएर नायलन धागोले बाँधिएको। बोट बढ्दै जाँदा हल्का ढिला गर्ने गरिएको। 2. फाइदा: बोट ठाडो बढेर फल धेरै लाग्यो। जमिनसँग सम्पर्क नहुँदा रोगको खतरा घट्यो। ख. अगौटे डडुवा नियन्त्रण। 1. जैविक विधि। निमको खली 10 ग्राम प्रति बोट जरामा राखिएको। राति टर्च बाली किरा समातेर नष्ट गरिएको। 2. रासायनिक विधि अन्तिम उपाय। क्लोरोपाइरिफस 0.05% छर्किएको। नतिजा 90% किरा नियन्त्रण भयो। ग. पछौटे डडुवा नियन्त्रण। 1. घरेलु उपाय। लहसुन खोर्सानीको घोल 1 लिटर पानीमा 5 लहसुन र 10 ग्राम खोर्सानी पिँधेर छर्किएको। निमको तेल 2 मिलिलिटर प्रति लिटर पानी प्रयोग गरिएको। 2. जैविक कीटनाशक बेसिलस थुरिन्जिएन्सिस बाट छर्किएको। नतिजा 7 दिनमा एफिड मर्न थाले। घ. पाउडरी मिल्ड्यू नियन्त्रण। 1. प्राकृतिक उपचार। बेकिङ सोडा घोल 1 चम्चा प्रति लिटर पानी हप्तामा 2 पटक छर्किएको। 2. फफुन्दीनाशक। गन्धक आधारित फफुन्दीनाशक 2 ग्राम प्रति लिटर प्रयोग गरिएको। नतिजा 10 दिनमा रोग नियन्त्रण भयो। 4. नतिजा र आर्थिक फाइदा। पहिले समस्याको अवस्था, पछि उपचार पछि 40% उत्पादन घट्यो, 30% उत्पादन बढ्यो। 50% बिरुवा मरे, मात्र 5% बिरुवा मरे। प्रति रोपनी 200 किलो उत्पादन, प्रति रोपनी 350 किलो उत्पादन। नाफा रु 50,000। नाफा रु 100,000। 5. केस स्टडीबाट सिकाइ। 1. बोट ओईलाउनाले फलको गुणस्तर र मात्रा दुवै बढ्छ। 2. जैविक नियन्त्रण निम, लहसुन बाट रासायनिकभन्दा सस्तो र सुरक्षित छ। 3. नियमित निरीक्षण गर्नाले समस्यालाई समयमै नियन्त्रण गर्न सजिलो हुन्छ। 4. समेकित कीट व्यवस्थापन IPM अपनाउनाले दीर्घकालीन फाइदा हुन्छ। सुझाव: बिउ रोप्नु अघि निमको पानीले उपचार गर्ने। फसल चक्र मकै लहरा सँगै अपनाउने। जैविक खाद, गोबर, कम्पोस्ट प्रयोग गर्ने। निष्कर्ष: यस केस स्टडीले देखाए अनुसार वैज्ञानिक विधिहरू अपनाएर अकबरे खुर्सानीको खेतीबाट धेरै नाफा कमाउन सकिन्छ। किसानहरूले यी उपायहरू अनुसरण गरेर उत्पादन र आम्दानी दुवै बढाउन सक्छन्। केस स्टडी आधारित यो जानकारीले किसानहरूलाई व्यावहारिक रूपमा मद्दत गर्नेछ।